தண்ணீர் சோரேரம் செய்யும் எம்பெருமானந்த கோபாலாய சந்திராய கம்பனார்க்கும் எல்லாம் குலந்த குலம் விளக்கே எம்பெருமான் யசோதாரிபுராய அம்பரமுழுத்தோங்கி உலகலந்த அம்பரகோமானே உறங்காத சந்திராய செம்போர்களோடு செல்வா பலதேவாம் யமுனியும் அரங்கேலோ ரெம்பாவாய். अम्बरस्यैव जलस्यैव अन्नस्यैव धर्मदानकृतस्मत् स्वामिन्नन्दगोपालोत्तिष्ठलता सदृशीनां पल्लवभूते कुलदीपभूते तस्मत् स्वामिनि सुमदे जाग्रीयम्बरान्तरावकाशं विनां वर्धित्वा लोकं क्रान्तवधुपरिधानपरिपरितनानां स्वामिन्निद्रमुत्तिष्ठ रक्तस्वर्णकपाट पादसीमन्बलदेवनुजस्त्वं च मासवतो जानीतास्मच्छन्द। लुगादान दिने सधैँ जल दिने धर्मार्थ हे नन्दजी। उठ्नुहोस् रमणी शिरोमणि यसो दादेवी माया गरी। ब्रह्माण्डोदर व्याप्त पाद भगवन् जागौ रमा वल्लभ सारै नै धनवान सुरेश बलजी। जागौँ कृपापूर्वक सारै नै धनवान सुरेश बलजी। जागौँ कृपापूर्वक। जलस्यैवाम्बरस्यैव अन्नस्यैव तु सर्वदा धर्मदानकृतस्माकं स्वामिन्नुत्तिष्ठ नन्दवो। लता सदृशनारीणां पल्लवीभूतविग्रहे कुलदीपे सदेस्मत् स्वामिन्युत्तिष्ठ जाग्री। वर्धित्वा क्रान्तमल्लोकमवकाशं विनां वरे स्वामिन्न परिभूतानां निर्निद्रं प्रोत्थितो भव। सत्स्वर्णकटकाङ्ग्रे श्रीबलदेव सानुज त्वं मासपीवो शक्य छन्दोऽस्माकं निबोधत। स्ववर्णकटकाङ्ग्रे श्रीबलदेव सानुज त्वं मां सपीवो शक्य छन्दोऽस्माकं निबोधत। श्री भक्तवत्सल भगवान को
जय।
पितृमातृसुतभ्रातृदारमित्रादयो विवाह एकैक फललाभाय सर्वलाभाय केशव। आमाका एउटा मात्रै स्वार्थ हुन्छ, आमासँग एउटा मात्रै नातो हुन्छ, एउटा मात्रै स्वार्थ हुन्छ आमासँग। पितृ मातृ पितासँग एउटै मात्रै स्वार्थ हुन्छ, एउटै मात्रै लाभ अभिलाषा हुन्छ पिताजीसँग। भाइसँग, अरू पत्नीसँग, पतिसँग, मित्रसँग, सबैसँग जति जति पनि संसारमा नाता छन् तिनीहरूसँग एउटै मात्रै नातो हुन्छ, एउटै मात्रै स्वार्थ हुन्छ, त्यही मात्रै उनीहरूसँग कामना हुन्छ। आमासँग आमाको उचित गुणहरूको मात्रै स्वार्थ हुन्छ। मान्छेले साथीसँग भन्ने कुरा आमासँग भन्न सक्दैन, आमासँग भन्ने कुरा पिताजीसँग भन्न सक्दैन, पितासँग भन्ने कुरा अरू पत्नीसँग भन्न सक्दैन, पत्नीसँग भन्ने कुरा साथीसँग भन्न सक्दैन। प्रत्येकका एउटा एउटा मात्रै कारण भन्छन्, ती सबैसँग सबैको सबैतिर सबै सर्वदा भन्दै भन्दैन। कारण ती सबैको एउटै एउटै मात्रै लाभ हुन्छ। दाईसँग दाई नै मात्रै हो, भाइ भाइ नै मात्रै हो, आमा आमा मात्रै हो, अर्को होइन। एकैक फललाभाय सर्वलाभाय केशव। जसलाई आमा पनि चाहिएको छ, पिता पनि चाहिएको छ, पत्नी पति पुत्र साथी सङ्गी धन माल लटरम मटरम अन्ता दायाँ बायाँ तल माथि बिग्रे सक्दै जे जे चाहिए पनि सबै चिज मिल्ने भनेको सर्वलाभाय केशव। भगवान मात्रै मिल्नुहुन्छ, भगवान मात्रै सबै काम लाग्ने भनेको, जे म जसरी पनि बनाउन सक्ने, जसरी पनि काम लाग्ने मिल्न सक्ने भनेको भगवान मात्रै हो। अप्ठ्यारो परेको छ, रात्रिका बेलामा ठुलो भिडमा मान्छे पुगेको छ, घर फोन गरेर आमालाई फोन गरेर ल आऊ आमा भनेर भन्यो भने 4000 किलोमिटर पर भयो कि आमा आउन्नन्, जति रोउन् चिल्लाउन् कराउन् आउन्नन्। बा पनि करायो भने पनि आउँदैनन्, अरू दाजुभाइ साथी सङ्गी पनि कोही आउन सक्दैन, त्यहाँ कसैको सम्भव छैन। त्यहाँ त्यति बेला मन नपरेको मान्छे, बिग्रेको भत्केको, जिन्दगीमा कहिल्यै काम लाग्दैन भनेको मान्छे टुकटुक्क भेट्यो भने त्यही भएर त्यसैले झुडेको रहेछ भने पनि त्यसैले जोगाउने भयो, पल्टेको रहेछ भने त्यसैले उठाउने अस्पताल लानुपर्ने भयो भने त्यही काम लाग्छ, अरू काम लाग्दैन। तर त्यहाँ कोही पनि नभेटिए बरु त्यही प्राणान्त हुने अवस्था आउँछ। तर सदा सर्वदा सर्वकाल सर्वावस्थामा काम लाग्ने भनेको भगवान श्रीमन्नारायण मात्रै हो। भगवान केशव मात्रै सबै बेलामा काम लाग्नुहुन्छ। त्यसैले सबैलाई बनाएर राख्नु, काम लाग्छ भनेर बनाएको, बुढेसकालमा काम लाग्छ भनेर छोरा बनाएको काम लागेन, अर्का बनाएका काम लागेन, अरू वस्तु पदार्थ काम लागेन। चाहिने बेलामा कोही कतै कहीँ काम लाग्दैन, ती नचाहिने बेलामा मात्रै काम लाग्छन्, नचाहिने बेलामा मात्रै सँगै हुन्छन् काम। त्यसैले सदा सर्वदा सधैँ आफ्नो बनाउने भनेको भगवान मात्रै हो। उहाँ गौणामा परेको बेलामा पनि, चौडाका परेका बेलामा पनि, सजिलाका बेलामा पनि, अप्ठ्यारा बेलामा पनि, प्रत्येक अवस्थामा भगवान काम लाग्नुहुन्छ। भगवान मात्रै। सबै स्वार्थ सबै मनोरथ भगवानसँग मात्रै पुरा हुन्छन्, अन्यत्र हुन्न। त्यसैले भगवान छोडेर कसैसँग हुरुक्क हुनु पर्दैन। यो काम लाग्ला भनेर आफैले सम्हालेर राखेको चिज कहाँ कुनामा पऱ्यो हुने बेलामा काम लाग्दैन। बिहान पाठ गर्न आउनु हतार भएको छ, स्याउ मन्या गर्नु पऱ्यो, चक्कु कहीँ खोजेर भेटिँदै भेटिँदैन। राति 11 बजे राखेको चक्कु बिहान 6 बजे भेटिँदै भेटिँदैन। भोग नलगाइकन आरती गर्नु भएन, आरती नगरिकन आउनु भएन, भइकन तीर्थ पनि मिल्ने भएन। अब चक्कु कतै पनि भेटिँदैन। अझ अर्को मान्छे भएको भए त अर्कालाई गाली गर्नुहुन्थ्यो त्यहाँ। अरू मान्छेले त अर्कालाई गाली गर्छ, गर्दैन। त्यसैले कसैको भरोसामा पर्नु, कसैको भरोसा भगवानको छोडेर अरू कोही काम लाग्नै हुनै सक्दैन। जहाँ बोलायो अप्ठ्यारामा बोलायो, शौचालयमा बोलायो पनि आउनुहुन्छ भगवान। जहाँ कहीँ खोलामा बोलाउनु, रातिमा बोलाउनु, जङ्गल जङ्गल 4000 किलोमिटर होइन, 4 लाख किलोमिटर टाढा भए पनि आउनुहुन्छ, 4 करोड किलोमिटर टाढा हुनुहुन्छ भने पनि आउनुहुन्छ, अरबौँ किलोमिटर टाढा भएको भए पनि भगवान आउनुहुन्छ। त्यसैले भगवानलाई मान्नु सर्वोच्च हो। नमान्नेलाई के छ? नमान्नेले नमानेर के हुन्छ? नमान्नेका लागि आउनुहुन्न भगवान, उसको काम पनि लाग्दैन। त्यसको विकल्प कसैसँग छैन। हेलिकप्टरै लिएर छोरो बसेको रहेछ, बा घाँस काट्न गएका त्यतै गुल्टिनु भयो, छोरो हेलिकप्टरै लिएर आयो भने पनि हेलिकप्टरले त्यहाँ काम दिँदैन। बाघा झाडीभित्र खोज्छ, हेलिकप्टरले खोज्दैन। त्यो सँगै भएको छ, तल बाघ शौचालयको खाल्टामा भित्र तल डुबिरहेको छ, माथि बसेको र हेरिरहेको छ, उसले के गर्न सक्छ त्यहाँ? उसले पनि भर्याङ खोज, रस्सी खोज, त्यसपछि बाले समाते भने न मात्रै काम लाग्ने भयो, नभए लाग्ने भएन। ती भएका बेलामा निकालेर माथि ल्याउन मान्छेले सक्दैन। त्यसैले सधैँ काम लाग्ने भगवान मात्रै हो। यही बताउनु भगवती गोदामबाजीले सबै अवस्थामा भगवान नै सर्वस्व हुनुहुन्छ। हामी अनन्य शरण तनन्य भोग्यत्व, सर्वगुण परिपूर्ण भगवान हुनुहुन्छ। यही कुरा बताउनका लागि भगवती गोदामबाजीले ती लामो व्रत गर्नुभएको आज 17औं दिन। हिजो नन्द बाबाका ढोकामा पुगेर द्वारपाललाई माताजीले उठाउनुभयो। द्वारपाल अन्तिममा गोपिनीहरूका धेरै तिमी जाने बेलामा द्वारपालले भने, तिमीहरूका मिठा कुरा सुन्न मन लागेर मैले धेरै कुरा सोधेँ, हजुर सकुशल भगवानको दर्शन गर्न जान सक्नुहुन्छ भनेर उहाँले द्वारपालले ढोका खोलिदिनु भयो। गोपिनीहरू लाखौँ गोपिनीहरूको जत्था नन्द बाबाका विशाल महलभित्र प्रवेश गरे। भित्र प्रवेश गरिसके पछाडि अगाडि गए, भित्रकाले बाटाका मान्छेले पनि सबैले छोडिदिन्छन्। नन्द बाबा कंसका शत्रुहरूले भगवान श्रीकृष्णचन्द्रलाई दुःख नदिउन् भनेर सधैँ भगवान श्रीकृष्णचन्द्र जन्मिसकेपछि बाहिर पिँढीमा सुत्न थाल्नुभएको छ। उहाँ भित्र कोठो छोडेर बाहिर पिँढीमा सुत्नुहुन्छ। कसैले चोरेर नलैजाओस् मेरा कृष्णचन्द्रलाई, कसैले नचोरोस्, कसैले केही विघ्न नगरोस् भनेर बाहिरै सुत्नुहुन्छ। भगवानको रक्षा गर्नु सधैँ मेरो कर्तव्य हो भन्ने भाव उहाँका भित्र छ, मैले रक्षा गर्नुपर्छ भनेर। बिस्तर बाहिर पिँढिया सुत्ने मान्छेले धुनधानका बन्दोबस्तका बिस्तारा पनि हुन लाग्यो, के हुन्छ? त्यहाँ हालेफालेले काम चलाउनुपर्छ। त्यसमा सबै बन्छन् कि बन्दैनन्। एकतिर छ नन्द बाबा अर्कै बन्नुभएको छ। सबै मान्छे भएर पनि उहाँले अरू कसैमा भरोसा राख्नुहुन्न, मैले गर्नुपर्छ। मैले नगरिकन मेरा कृष्णको सेवा मैले गर्नुपर्छ। चौकीदारले, अर्का मान्छेले, कामदारले, अरू मान्छेले रक्षा गर्दा भन्दा अरू कसैले रक्षा गर्ने। अब हामीले अर्का मान्छेसँग चाहिँ मैले गरे जस्तै अभिलाषा राख्नु भनेको मूर्खता बाहेक अर्को केही पनि होइन। मेरा गोपालजीलाई टेढो हुनुभयो, मेरा गोपालजी बाङ्गो हुनुभयो, मेरा गोपालजीलाई माला भएन, मेरा गोपालजीलाई दुध भएन, मेरा गोपाललाई घिउ भएन भनेपछि तिम्रा गोपालजी आफै लगेर सेवा गरेर कोठीमा। अब त्यहाँ अर्कालाई भनिराख्दा कसलाई के भनेर साध्य लाग्छ? त्यो मेरा गोपालजीको मैले सेवा गर्नुपर्छ, अर्काबाट अभिलाषा के कुरा हुन्छ? त्यसैले आफ्ना मेरा कृष्ण हुनुहुन्छ भने मैले रक्षा गर्नुपर्छ, मेरा कृष्ण हुनुहुन्छ भने मेरा कृष्णको यो चाहिँ मैले गर्ने, अर्काले गरिदिएर हुन्न। अब अर्काले गर्दा केही न केही गडबड गरिदिन्छ। त्यसैले नन्द बाबा द्वारपाल भएर सबै बाहिर सबै मान्छे राखेर कडा सुरक्षाका बीच पनि उहाँ आफू पनि हमेसा तयार हुनुहुन्छ भगवानको रक्षाको चिन्ताका लागि। कुनै समयमा अनिरुद्ध भगवान, रुक्मिणीका छोरा अनिरुद्ध, प्रद्युम्न हुन् भने अनिरुद्ध चाहिँ कसका छोरा हुन्? प्रद्युम्नका छोरा चाहिँ अनिरुद्ध हुन्। केटाहरू माथि सुत्ने गरेका, केटाकेटाहरूको माथि थियो। बाणासुरकी छोरी उषा नाम गरेकी कन्या थिइन्। उनले स्वप्नमा एकदम राम्रो सुन्दर युवकसँग उनले विवाह भएको देखिन्। उनी बिहान उठेदेखि रुन थालिन्, मैले स्वप्नमा जुन देखेको त्यसैसँग मात्रै मैले विवाह गर्ने हो, त्यो मान्छेलाई जसरी पनि भेट्नु पर्यो। रोको रोइ गर्छिन्। रोइसकेपछि उनकी साथी थिइन्, उनको नाम थियो चित्रलेखा। उनले पृथ्वीभरिका सबै मान्छेको चित्र उनले भनेअनुसार सबैको चित्र बनाउन जान्दथे। उनले सबैको चित्र बनाउनु, ब्रह्माको, विष्णुको, शिवजीको, गणेशको, देवीको, सबको चित्र बनाउँदै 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 आइन्। प्रसिद्ध प्रसिद्ध राजाहरूको आदिको सबैको चित्र बनाउन्, कोही होइन। त्यसपछि त्यति बेलाको प्रसिद्ध भगवान् श्रीकृष्णचन्द्रको चित्र बनाइन्, होइन। त्यसपछि प्रद्युम्नको बनाइन्, भएन। त्यसपछि बलरामजीको बनाइन्, त्यो यो पनि होइन। तर कता कता चेहरा चाहिँ मिल्न मिल्न खोज्दो रहेछ प्रद्युम्नको बनाइसकेपछि। त्यसपछि उनले अनिरुद्धको बनाएपछि हो मैले स्वप्नमा देखेको केटो चाहिँ यही हो, अब मेरो चाहिँ यसैसँग विवाह हुनुपर्छ। अब उनी कहाँ छन् भन्दा आसाममा, बाणासुरको राज्य छ आसाममा, भगवान् श्रीकृष्णचन्द्र हुनुहुन्छ गुजरात, झन्डै 3500 किलोमिटर टाढा। उनले अब यो ल्याइदियो भने ल्याइदियो, नभए मैले खाँदै खान्न भनेर भन्न थालिन्। अब ल्याउने कसरी? केटाहरू ठुला महलका माथिपट्टि धेरैजना भगवान्का छोराहरू माथि माथि बसेका थिए, कोही कता राति सबै बसे, गर्मीको बेला थियो, छतमाथि सुतेका, रातिमा उठाएर अनिरुद्धलाई उठाएर कसले लगिदियो थाहै छैन। बिहान उठ्दाखेरि बाहिर गएका छैन, कतै गएको छैन, बाहिर ढोका चौक राजदरबारका भित्र द्वारकाको किल्लामाथि कोही मान्छे पस्न सम्भवै छैन। अब कसरी हरायो त? हल्ली खल्ली मच्यो। राति नै सुतेको खाट सहित उठाएर तिनीहरूले लगेर आसाम पुर्याए बाणासुरका उसमा। अब उता बाणासुर कहाँ छोरी बाहिर निक्लन छोडिन्, सिधै सखीहरूले उठाए, मायावी तन्त्र माया जानेका उनीहरूले त्यो उसमा माया तन्त्रमा फसाएर उनी माथि छन्, छोरी बाहिर आउन छोडिन्। भित्रै छोरीहरूका उसमा राजकुमारीका महलमा कुनै पुरुष जाने अधिकार छैन, सबै स्त्रीहरू छन्, उनीहरूलाई कसैलाई नभन तिमीहरूले भन्ने छ, उनी बाहिर निक्लिन। भोजन उनका कोठामा जान्छ, खानपान रहन व्यवस्था सबै उनीहरूको त्यहीँभित्र छ, उनी बाहिर निक्लन। महिना दिन भइसक्यो, छोरीको अत्तो पत्तो छैन, बा आमाले कसैले छोरी भेट्न चाहन्न। पछि पत्ता लाग्यो कि कुनै पुरुष राजकुमारीका उसमा चाहिँ पुरुष आएको छ भने पछि जबरजस्ती बाणासुर पसेर हेरो, मेरो छोरीका कोठामा तँ कहाँबाट आइस भनेर लडाइँ सुरु भयो। झमेला भइसकेपछि अन्तिममा कता कताबाट भगवान् पनि थाहा पाउनुभयो, लडाइँ हुन्छ। अन्तिममा उसार त्यहाँ भगवान् शिव पनि लडाइँमा सामेल बन्नुहुन्छ, के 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 गरेर धेरै झमेला गरेर बल्ल अन्तिममा त्यो युद्ध मिल्छ त्यहाँ।
विवाह हुन्छ उनीहरूको। अब यहाँ नन्द बाबाले सोच्नुहुन्छ पुरुषहरूसँग मात्रै डर हो भन्दा महिलासँग पनि खतरा हुँदो रहेछ। उहाँदेखिको 4000 किलोमिटरको चोरेर महिलाहरूले लगेर उहाँ कसैले थाहा नपाउने गरेर उता बन्दी बनाए, यिनी म कहाँबाट आएँ भन्ने यिनलाई थाहै छैन। जो चोरेर राति बिस्तारमा भएर त्यहाँ पुगे, म कहाँबाट यहाँ आइपुगेँ, यो कसको कहाँ हो के हो थाहा छैन। उनीहरूले लगेर कोठामा थुनेका छन्, न उनले बाहिर निक्लन पाउँछन् न देख्न पाउँछन्। एकैचोटि लडाइँ सुरु भयो। यस्तो स्थिति थियो। त्यसैले उनीहरूले चोर्दैनन् त भन्दा महिलाहरूले पनि चोर्छन्। त्यही भएर म भगवान् कृष्णको सुरक्षामा चाहिँ नन्द बाबा आफै बस्नुभएको छ। अब यहाँ सबैभन्दा पहिला सुरुमै भगवान् श्रीकृष्णचन्द्रको दर्शन गर्न भनेर हिँडेका गोपिनीहरूले बाटैमा नन्द बाबा भेटिनुभयो। अब त त्यहाँ उहाँहरूलाई सङ्कोच हुन्छ। अब श्रीमानजी भेट्न जाने बेलामा ससुराजी भेटिनु भयो भने के हुने भयो, त्यहाँ पनि समस्या हुने भयो। अब ससुराजी पहिल्यै भेटिनु भयो, अब उहाँले हडबड आएर अब चाहिँ एकैचोटि बिना तयारी ससुराको स्तुति गर्न सुरु गर्नुहुन्छ। त्यही हो, अम्बस्यैव अम्बरमे तण्णीरे सोरेरम संयम, वस्त्रदान गर्नेवाला, जलदान गर्नेवाला, अन्नदान गर्नेवाला हे नन्द बाबा भनेर नन्द बाबालाई उहाँले उठाउनुहुन्छ। अब यहाँले नन्द बाबाको प्रशंसा गर्नु पर्यो। तिमीहरू महिलाहरू यसरी सबै चिज जत्था बाँधेर अहिले असमयमा यहाँ आएका छौ, पहिल्यै ससुरा बाहिर रिसाउनु भयो भने त्यसपछि श्रीमानजी कहाँ पुग्ने त स्थिति रहँदै रहँदैन। अब यहाँ प्रशंसा नगरिकन काम भएन, के भनेर प्रशंसा गर्ने हो त? झन् त लोभी नै मान्छेलाई पनि ल धुनधान हजुर हाम्रो बाबा धुनधान जाति हुनुहुन्छ भनेर भन्दैन भने त्यहाँ काम बन्ने भएन, दिँदै नदिने। त्यसमाथि त नन्द बाबा त परिपूर्ण दानी पनि हुनुहुन्छ। हात्ती दिए, घोडा दिए, और दिए पालकी, नन्द बाबा नन्द घर आनन्द भयो, जय कन्हैया लालकी, खुब भजन पनि गाउने, खुब त्यस्ता दिनेवाला हुनुहुन्छ। अब यहाँको अरू प्रशंसा गरौँ भने सबै चिज त हजुरले दिनेवाला हुनुहुन्छ, हजुरका छोराको दर्शन त दिनु होला नि, त्यति कृपा त हजुरले गर्नुहोला। त्यसैले नन्द बाबाको प्रशंसा सुरु गर्छन्। अब यहाँ अन्न माग्यो भने, वस्त्र माग्यो भने, जल माग्यो भने हजुरले मुक्त हस्तले दिनुहुन्छ। लोभ नगरिकन, सङ्कोच नगरिकन खुल्ला हातले, ठुला हातले हजुरले दान गर्नुहुन्छ। अब अरू हामी एकचोटि अरू केही दर्शन गर्नु परेन, हजुरका छोराको श्रीमुख श्री चरण कमलको दर्शन गर्न मात्रै आएका हौँ, त्यति कृपा हजुरले गर्नुहोस्। अर्को कुरो, हजुरले दान चाहिँ जलस्यैवाम्बरस्यैव अन्नस्यैव तु सर्वदा धर्मदान कृतस्माकं स्वामिन्नुत्तिष्ठ नन्दवो। हजुरले चाहिँ धर्म बुद्धिले दान गर्नुहुन्छ। अब यहाँ दान गर्ने र यहाँ थाहा पाउनुपर्ने कुरो के हो त भन्दा हामीले दान चाहिँ बिचरा भनेर दान गरेको चाहिँ धर्म बुद्धि होइन। अनि मागेर दिने मान्छेलाई पनि धर्म बुद्धि, माग्ने मान्छे हो खान नपाएको यसलाई दिनुपर्छ भन्ने बुद्धिले दिन्छौँ हामीले। वास्तवमा धर्म बुद्धि त के हो त भन्दा दिनु मेरो कर्तव्य हो, दिनु भगवानको सेवा हो, दिनु भगवानको आराधना हो, उपासना हो, त्यो दिनु मेरो कर्तव्य हो। त्यो दिएन भने मेरो मानवत्व रहन्न, मेरो प्रपन्नत्व रहन्न मेरा भित्र भनेर त्यो बुद्धिले जसले दान गर्छन् तिनीहरूको दान नै वास्तविक दान हो। र यहाँ कुनै स्वार्थ नभइकन केवल दानका लागि मात्रै दान गर्नुहुन्छ नन्द बाबाले। त्यही भएर यहाँ धर्मदान कृतस्माकं स्वामिन्नुत्तिष्ठ नन्दवो, हे नन्द बाबा हजुरले धर्मबुद्धिले दान गर्नुहुन्छ, नन्द बाबा हजुर उठ्नु, उठेर भगवान श्रीकृष्णचन्द्रको दर्शन गर्नुहुन्छ। अब यहाँ नन्द बाबाको सुप्रभात, भगवानको सुप्रभात गाउन हिँडेका माताजीले पहिला यहाँ नन्द बाबाको सुप्रभात गाउनुभयो। हजुरको दान निष्काम र निष्प्रयोजन हुन्छ। कुनै आज मैले यसलाई यो दान दिएँ भने भोलि मलाई यो देला भनेर स्वार्थले दिएको प्रयोजनयुक्त दान भयो। त्यसैले लोकको कल्याण होस्। अब अहिले जाडोमा मैले 1000 च्यादर बाँड्नुपर्छ भने 1000 च्यादर बाँड्दाखेरि कस कसलाई दिने, के भनेर दिने भन्ने होइन। आजभोलि त अरू के के गरेर दान गर्ने छ। स्वाभाविक ढङ्गले भने 1000 च्यादर बाँड्ने, 1000 कम्बल बाँड्ने, 1000 मान्छेलाई भोजन गराउने, हजारौँ व्यक्तिलाई मैले पुस्तक बाँड्ने, हजारौँ व्यक्तिलाई आदि सङ्कल्प हुन्छ। तर त्यो सङ्कल्पसँग कुनै स्वार्थ नभइकन हजुरले दान गर्नुहुन्छ। त्यसैले बाबा हामीमाथि पनि दान गर्नुहोस्, अब हामीलाई पनि दान गर्नु, हामीलाई माथि पनि दया गर्नु। हजुर धारक हुनुहुन्छ, पोषक हुनुहुन्छ, तर हामीले यहाँ हिजो आमाले भन्दै हुनुहुन्थ्यो यही नातिले मेरो जम्मै हेर्ने, म यसैको आधारमा बाँचेकी छु भनेर एउटा नातिलाई हिजो लिएर आउनुभएको थियो है। भनेपछि अरू भगवान्को अरूको केहीको काम छैन है भनेको होइन, भगवान्को त पढ्ने बेलामा पूजा गर्ने बेलामा मात्रै भगवान्को काम हो, अरू बेला त नातिले गरिदिन्छ नि। त्यस्तो। अब यहाँ हाम्रा धारक र पोषक हजुरले वस्त्र दान गर्नुहुन्छ, हाम्रा वस्त्र नै कृष्ण हुन्। अन्न भनेर भन्नुभयो, अन्नम ब्रह्मेति वेजानात्, हाम्रा अन्न के हुन् त भन्दा श्री कृष्णचन्द्र हुन्। अनि अर्को के अरे जल, रसो वै विष्णु रसम ब्रह्मेति वेजानात्, रसलाई ब्रह्म भनेर जान्नु। अन्नम ब्रह्मेति वेजानात्, अन्नलाई ब्रह्म भनेर जान्नु। अहम अन्नम अहम अन्नाद, त्यसैले हजुरले हामीलाई वस्त्र दिनु, अन्न दिनु र जल दिनु भनेको भगवान श्री कृष्णचन्द्र हामीलाई दिनु। हजुरले सबैको उपकार गर्नुभएको छ, हाम्रो पनि उपकार गर्नु। यदि श्री कृष्णचन्द्र वास्तवमा हाम्रा हुनुहुन्छ हुन चाहिँ हजुर चाहिँ हजुरले कसरी त भन्दा हाम्रा मालिक चाहिँ हाम्रा इष्ट भगवान श्री कृष्णचन्द्र हुनुहुन्छ भने श्री कृष्णचन्द्रका इष्ट हजुर हुनुहुन्छ। त्यसैले हजुरले दिनुभयो भने कुनै विघ्न हुँदैन। पितृमातृ, त्यसैले हजुर उठेर कृपया हामीलाई भगवान श्री कृष्णचन्द्रको कृपा पात्र बनाइदिनु, कृपा भजन बनाइदिनु। पितृमातृ सुत भ्रातृ दार मित्रादयोपि वा एकैक फललाभाय सर्वलाभाय केशव। कपडा अहिले जाडा स्वेटर दिनु होला, अनि पछि फागुन लागेपछि त्यो स्वेटर फाल्नुपर्छ, ढाड कता राख्ने भन्ने हुन्छ। अहिले कम्बल दिनुभयो भने चैत लागेपछि त्यो कम्बल काम भएन, हजुरले वस्त्र दिएर पनि काम हुने भएन। अन्न आज खान दिनुभयो, भोलिदेखि कहाँ खाने फेरि, अन्न पनि ठेगान छैन व्यक्ति। नवित्तेन तर्पणीयो मनुष्य, वेदले भन्छ सम्पत्तिले व्यक्ति कोही तृप्त हुन्न। अब पैसा दिने भने आमा 1000 दिए खुसी भनेको अर्को 4000 पनि थप्दिउँ भने थप्दिउँ, अर्को 40,000 भन्दा यो पनि ठिकै छ छोरालाई दिउँला, अनि अर्को 1 लाख थप्थ्यो भने यो छोरीलाई दिउँला, अर्को थप्थ्यो भने अर्को। आमा करोड बोक्न नसके पनि पैसा लिइराख्नुहुन्छ, पैसाले तृप्त हुनुहुन्न। कपडाले आफूलाई मिल्यो भने परिवारवालालाई, त्यसपछि गाउँवालालाई, अनि माइत सबैतिर लानु पर्यो, नभए पैसा दिएर पनि व्यक्ति सन्तुष्ट हुन्न। त्यसैले अन्न हजुरले अन्नदाता हुनुहुन्छ, वस्त्रदाता हुनुहुन्छ, जलदाता पनि हुनुहुन्छ। कति लिन सकिन्छ? एकचोटिलाई मात्रै काम लाग्छ हजुरले दिएको जल, एकपटकलाई मात्रै काम लाग्छ हजुरले दिएको अन्न, एकचोटि मात्रै काम लाग्ला हजुरले दिएका वस्त्र। त्यसैले जीवनभर काम लाग्ने को त? यो जीवन रहने बेला पनि काम लाग्ने, यो जीवन सकिसकेपछि पनि काम लाग्ने भनेका श्री कृष्णचन्द्र मात्रै हुनुहुन्छ। हजुरले कृपा गरेर भगवान श्री कृष्णचन्द्र नै हामीलाई दिनु। त्यसो गर्दा सधैँ ढुक्क हुने भयो। दिनदिनै दुध देऊ, मही देऊ, गोबर देऊ, तेल देऊ, घसी देऊ, जम्मै थोक गर्नुपर्छ। त्योभन्दा गाई नै दिनुभयो भने हजुरलाई नै टन्टो साफ, हामी आफै घाँस हाल्छौँ, आफै दुहुन्छौँ, आफै खान्छौँ। तर श्री कृष्णचन्द्र नै हामीलाई दिनु, त्यति भयो भने अरू केही दिन पर्दैन। हजुरको दिने, हजुर वास्तवमा उदार शिरोमणि हुनुहुन्छ। हजुर त्यो उदारता वास्तवमा आज प्रकट गर्नु, हामीलाई श्री कृष्णचन्द्र नै हामीलाई प्रदान गर्नु। भुज्यमानमन्नं पियमानं जलं चर्व्यं सबै श्री षड्गो स्वामीजीले भन्नुहुन्छ मेरो खानेवाला अन्न को त भन्दा श्री कृष्णचन्द्र हुनुहुन्छ। पियमानं जलम को त भन्दा श्री कृष्णचन्द्र हुनुहुन्छ। मैले पिउनेवाला जल पनि, अनि मैले चबाउनेवाला ताम्बुल के हो त भन्दा त्यो पनि श्रीकृष्ण हुन्छ। सबै श्रीकृष्ण एव मम, सबै चिज मेरो चाहिँ श्रीकृष्ण मात्रै हुनुहुन्छ, त्योदेखि बाहेक अर्को कोही पनि छैन। त्यसैले हजुरले श्रीकृष्ण दिनुभयो भने मलाई पुग्छ, अरू कोही पनि हजुरले दिनु पर्दैन। यसरी षड्गो स्वामीजीले सहस्रगीतिमा मेरा सर्वस्व अन्न पनि, जल पनि, वस्त्र पनि, जे जे वस्तु हुन् ती सबै मेरा श्रीकृष्णचन्द्र हुनुहुन्छ भनेर भन्नुभएको छ। त्यही हिसाबले उहाँका अनुसार पनि अन्न, जल, वस्त्र, ताम्बुल आदि जे जे वस्तु पदार्थ छन् ती सबै श्रीकृष्णचन्द्र हुन्। अब अर्को कुरो, दान माग्न चाहिँ प्राय महिलाहरू दान लिन जान्नन्, पुरुषै जान्छन् दान लिन पर्यो भने। कमाउन, अर्न जुटाउन, लुटपाट जे जे गर्नु पर्यो भने नि पुरुषै गएका हुन्छन्, महिलाहरू जाँदैनन्। माग्न जानु पऱ्यो भने पुरुष जान्छ, महिलाहरू माग्न जान्नन्। आजभोलि त्यस्तो चलन आयो, पहिले पहिले मागेरै पाल्नु पऱ्यो भने पुरुषले माग्छ, महिलाहरूलाई माग्न, महिलाहरूलाई कमाउन जान अर्को महिलाहरूको धेरै ठुलो सम्मान थियो प्राचीन कालमा। उनीहरू किन्न पऱ्यो भने ल्याएर कमाएर ल्याएको सबै चिज महिलालाई मान्छेले बुझाउँछ।
तर माग्न जान पनि उही जान्छ, लुट्न जानु पऱ्यो भने उही जान्छ, चोर्न पनि उही जान्छ, कमाउन पनि उही जान्छ, सबै चिज उसैले गर्छ। ल्याइसकेपछि मालिक चाहिँ महिलाहरू हुन्छन्। शास्त्रीय व्यवस्था चाहिँ त्यही हो। त्यसको मालिक चाहिँ शास्त्रीय व्यवस्था चाहिँ त्यही हो र यहाँ शास्त्रले पनि त्यही भन्छ सबैतिर। अब यहाँ यिनीहरू महिलाहरू त स्वतः दान माग्न जान्दैनन्, माग्न जान्नन्। तिमीहरू फेरि माग्न कसरी आयो भनेर नन्द बाबाले सोध्नुभयो भने के भन्ने भनेर माताजीहरू खसाखुसु गर्न थाले। हामी त दान थाप मान्ने त होइनौँ, एक त ब्राह्मण होइनौँ, त्यसमाथि जातले पनि ब्राह्मण होइनौँ। यद्यपि गोदामाजीले आफूलाई ब्राह्मण मान्नुहुन्न, ब्राह्मणकी छोरी भएर पनि मान्नुहुन्न, उहाँले आफूलाई पनि अहिरकी छोरी नै, गोपालकी छोरी नै मान्नुहुन्छ। र अर्को कुरो, महिलाहरू दान थाप्नु पनि घर घर हिँड्दैनन्। अब हामी आयौँ यहाँ, नन्द बाबाले तिमीहरू कताबाट दान थाप्ने भयो पहिलेदेखि भनेर सोध्नुभयो भने के गर्ने त? माताजीले भन्नुहुन्छ हामी लौकिक फल माग्न आएका होइनौँ, लौकिक सामग्री माग्न आएका होइनौँ, यहाँका तुच्छ वस्तु माग्न आएका होइनौँ। हामीले के माग्न आएका हौँ भन्दा वासुदेव सर्वम, भगवान् वासुदेव नै हाम्रो लागि सब थोक हुनुहुन्छ। त्यसैले उहाँ नै विश्वास माग भएको हुनाले श्रीकृष्णचन्द्र नै हाम्रा स्वामी हुनुहुन्छ, मालिक हुनुहुन्छ, पति हुनुहुन्छ। अर्को कुरो, विवाह गरेकाले नै बल्ल पतिले खोजेर ल्याएर दिने भयो, नगरेकाले त आफैले पनि जुटाउनु पर्ने भयो। हाम्रा पति नै श्रीकृष्णचन्द्र हुनुहुन्छ, त्यसैले श्रीकृष्णचन्द्रलाई माग्नुमा चाहिँ हामी अरू भयो भने हामीलाई कति समस्या हुन्न भनेर गोदामबाजीले अरूलाई सम्झाउनु भयो। यसरी अगाडि यहाँ बाबा सुतिराख्नु भएको थियो, अगाडि यसो हेरेको माताजी पनि सुत्नु भएको रहेछ। अब त्यो देखेपछि यिनीहरूले बरु बाबासित भनेर माग्नुभन्दा बरु आमासँग माग्यो भने बरु त्यताबाट काम छिटो होला भनेर उनीहरू नन्द बाबालाई छोडेर फेरि माता यशोदाको स्तुति गर्न थाले। अँध्यारो अँध्यारो छ, बल्ल बल्ल आएका उनीहरू। लता सदृश नारीणां पल्लवी भूत विग्रहे कुलदीपे यशोदेस्मत् स्वामिन्नुत्तिष्ठ जाग्री। नन्द बाबालाई जगाइसकेपछि नन्द बाबाले माता यशोदातिर देखाइदिनु भयो, सबै धनमाल त मैले कमाउने मात्रै हो, सबै ल्याएर दिने त सबै मालिक त मालिकले को हुन् त भनिसकेपछि यशोदा हुन्। श्रीकृष्णचन्द्रको पालन पोषण रक्षण भरण पोषण जे जे हो त्यो सबै चिज चाहिँ माता यशोदाले नै गर्नुभएको छ। संसारमा आमाहरू जति पनि आमाहरू भए ती आमाहरूमा सबैभन्दा धेरै भाग्यशालिनी माता चाहिँ यशोदा मात्रै हुन्। यशोदालाई जुन सौभाग्य प्राप्त भयो त्यो कौशल्यालाई प्राप्त भएन। 350 आमाहरू थिए, न अरू आमाहरूलाई त्यो अवसर कसैलाई पनि प्राप्त भएन। भगवान्ले वामन अवतार लिएर अदितिलाई आमा बनाउनु भयो, जन्मदा बित्तिकै दण्ड कमण्डल धारण गरेर उही दिन माग्ने हिँड्नुभयो भगवान्। त्यसैले कसैलाई पनि त्यो देवकीलाई पनि त्यो सौभाग्य मिलेन, यशोदालाई मात्रै त्यो सौभाग्य प्राप्त भयो। त्यसैले अब यहाँ माताजीको उत्थापन गर्नुहुन्छ, यहाँले नपाएको सुख संसारमा कसैले पनि पाएका छैनन्, यहाँले सर्वविध सुख पाउनुभएको छ। लता सदृश नारीणां पल्लवी भूत विग्रहे कुलदीपे यशोदस्मत् स्वामिन्नुत्तिष्ठ जाग्री। अब यहाँ माताजीलाई पहिला नउठाएर किन नन्द बाबालाई पहिला उठाउनु भयो त? किन नन्द बाबालाई पहिला भन्नुभयो त? यहाँ शङ्का हुन सक्छ। नन्द बाबालाई पुत्रप्रति धेरै, माता यशोदालाई भन्दा पनि धेरै आसक्ति चाहिँ नन्द बाबालाई छ। सबैभन्दा धेरै माया आमालाई भन्दा बाउलाई धेरै माया भन्यो भने नि बालले चाहिँ हमेसा छोरो समातेर बसिराख्न सक्दैन। स्तनपान आदिदेखि लिएर सबै कुरा पुत्रले चाहिँ आमालाई नै खोजिराख्छन्। पिताले चाहेर पनि त्यति धेरै पुत्रसँग पछाडि लाग्न सक्दैन। त्यो नन्द बाबालाई धेरै आसक्ति छ अनि भगवान्प्रति आसक्ति भएको हुनाले रक्षाका लागि सधैँ बाहिर सुतिराख्नुहुन्छ, कहीँ भगवान् श्री कृष्णचन्द्रलाई विघ्न नआओस् भनेर। अब यहाँ लता सदृश भनेर उहाँले त्यही भएर अब नन्द बाबालाई पहिला भनिसकेपछि अगाडि बढिसकेपछि माता यशोदालाई सम्बोधन गर्नुहुन्छ लता जस्तै भनेर। लता भनेको लहरो, त्यो लहरो चाहिँ वृक्ष नभइकन लहराको काम छैन। भुइँमा गुडुलिएर सकिन्छ वृक्ष भएन भने। पल्लव भनेको अब नन्द बाबा हुनुहुन्छ भने लता भनेको माता यशोदा हुनुहुन्छ।
नारीणाम उत्तमा वधु, उत्तम हुनुहुन्छ हजुर, धेरै ठुलो सौभाग्यशाली माता यशोदा हुनुहुन्छ, यहाँ कुलदीपिका पनि हुनुहुन्छ। किनकि जति धेरै भगवानकी माताहरू भए ती सबै माताहरूमा सबैभन्दा धेरै भाग्यशालिनी आमा माता यशोदा हुनुहुन्छ। त्यसैले हाम्रो सर्वस्व हजुर हुनुहुन्छ। हजुरले कृपा गरेर भगवान श्री कृष्णचन्द्र हामीमाथि कृपा गर्नका लागि हजुरले श्री कृष्णचन्द्रलाई उत्पन्न गर्नुभएको। फेरि हजुर नन्द बाबा जस्तै क्रूर कठोर पनि हुनुहुन्न, नन्द बाबा क्रूर हुनुभएको छ। हजुर हाम्रै सजातीय हुनुहुन्छ, हजुर कठोर हुनुहुन्थ्यो नन्द बाबा, हजुर कठोर हुनुहुन्न, हजुर सुलभ सहज बन्नुभएको छ। अनि अर्को कुरो हजुर सजातीय हुनुहुन्छ, महिलाको कुरो महिलाले मात्रै बुझ्छन्, पुरुषले बुझ्दैनन्। त्यसैले हजुरले बुझ्नुभएको छ। यदि हजुरले कृपा गर्नुभयो भने हाम्रा सारा अभाव सारा कमी चाहिँ सबै सकिन्छन्। माता यशोदाले भन्नुभयो, तिमीहरू भित्र गएर भगवान श्री कृष्णचन्द्रलाई किन जगाउनु त, जाओ तिमीहरू भित्र जाओ, भगवान श्री कृष्णचन्द्रलाई उठाओ, यहाँसम्म तिमीहरू आइसकेका छौ। गोपिनीहरू बस र भित्र जा भनिसक्दा एक एक गोपिनीहरू दौडेर उनीहरू भगवान श्री कृष्णचन्द्र भएको ठाउँमा पुगे। भगवान सुतिराख्नु भएको थियो, नयना नयना विराम दिव्य अद्भुत छवि भगवानको दर्शन गरिसकेपछि गोपिनीहरू मुग्ध भन्छन्। भगवान देख्नुभएको छैन, सुतेको देख्नुभएको छ? देख्नुभयो? सुते भगवान देख्नु भएन। सुन्दर पलङमा भगवान सुत्नु भएको छ, त्यहीँ बलरामजी पनि सँगै सुत्नु भएको छ। वर्धित्वा क्रान्तवन् लोकम् अवकाशं विनाम्बरे स्वामिन्नु परिभूतानां निर्निद्रं प्रोत्थितो भव। भगवान श्री कृष्णचन्द्रसँगै बलरामजी पनि सुत्नु भएको थियो। यहाँले भगवान श्री कृष्णचन्द्रलाई उठाउनु भयो, उहाँको सुप्रभात गाउन थाल्नुभयो भगवान श्री कृष्णचन्द्रलाई उठाउनका लागि। हे लाला, हे कृष्णचन्द्र, त्रिलोकीमा चरण व्याप्त गर्ने। भगवान थोरै चरण खुम्चाएर सुत्नु भएको थियो। यदि साना बिस्तारामा साना भगवान श्री कृष्णचन्द्र बनेर सुतिराख्नु भएको छ, जसका चरण सारा पृथ्वीलाई ढाक्न सक्ने जसका चरण छन्, आकाशसम्म पुग्न सक्ने जसका चरण छन्, सारा चराचर जगत जुन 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 चरणबाट उत्पत्ति भएको हो, सारा जगतले भगवानका चरणारविन्दको जुन चरणारविन्दको आश्रय गर्छन्, त्यो आश्रय एउटा साना पलङमा साना बिस्तारा भगवान सीमित बनेर बस्नुभएको छ। कति धेरै सौभाग्यशाली यो भनेर गोपिनीहरूलाई लाग्छ। तिनी चरण हाम्रा वक्षस्थलमा, हामीले हृदयमा धारण गर्नुपर्ने चरण सम्झिन्छन्। उनीहरूले सबैभन्दा पहिला त्रिविक्रम अवतारमा भगवानले चरण माथि ब्रह्मलोक पर्यन्त पुर्याएको सम्झिन्छन्। गोपिनीहरूलाई त्यही भाव विभोर हुन्छन्। गोपिनीहरू यो भाव विभोर हुन प्रेम नभइकन, भगवानमा निष्ठा नभइकन त्यो भाव आउँदैन। हेर्नु, गोपिनीहरू त परिपूर्ण छ। हजुरले आकाशमा चरण बढाउनु भयो, स्वार्थमा तृप्त बनेका देवताहरूले बलि महाराजलाई जितेर आफ्नो स्वर्गको राज्य प्राप्त गर्नका लागि स्वार्थका लागि देवताहरूले हजुरलाई खर्च गरेका थिए। हामी चाहिँ स्वार्थलाई खर्च गर्दैनौँ। तिनीहरूले दुःख पाएर के फरक पर्थ्यो देवताहरूले? उनीहरू घर घर भट्केर मागेर खाने हिँड्ने भएका थिए। देवता बलि महाराजले स्वर्गमा कब्जा गरिसकेपछि तर भगवान्लाई उनीहरूले लगाएर भगवान्लाई प्रयोग गरे। उहाँलाई लाग्छ देवताले कति राम्रो काम गरेनन्, यति साना कामका लागि, यति साना स्वार्थका लागि कति धेरै दुःख दिए यिनीहरूले देवताहरूले भगवान्लाई। उहाँले सम्झाउनुहुन्छ, जसले स्वार्थका लागि भगवान्लाई खर्च गरेका थिए त्यो कुरा पनि गोपीहरू सम्झन्छन्। कतै हामीले पनि तुच्छ स्वार्थमा, घृणित स्वार्थका लागि राहु केतु ठिक पार्न भगवान्लाई खर्च गर्ने, ग्रहदशा ज्वरो आएको ठिक पार्न भगवान खर्च गर्ने, भगवान्लाई दुःख दिने, साना काम गर्न भगवान दुःख दिने। यो के भयो अहिले बिदाई लियो। श्री कृष्णचन्द्र भगवानको। हजुरले सारा पृथ्वी र सारा आकाशलाई हजुरले चरणले ढाक्नु भएको थियो। हजुरका चरणका स्पर्शले देवताहरू खुसी भए, नित्यसूर्यहरू खुसी भए, पृथ्वीमा पनि जसले जान्दथे तिनीहरू पनि खुसी भए। जाम्बवानको अत्यन्त खुसी हुनुभयो, परिक्रमा गर्नुभयो। हजुरका चरणारविन्द त हाम्रा मस्तकका भूषण हुन्। हजुरका चरणारविन्द हामीले मस्तकमा धारण गर्ने पर्ने चरण हुन्। देवताहरूले अन्त अन्त खर्च गरे, उहाँले यही सम्झिनु भयो। अर्को कुरो, हामी हजुरलाई छोडेर अर्को कुनै प्रयोजन, हजुरलाई खर्च गरेर देवताहरूले स्वर्गको राज्य चाहे, सुख चाहे, बहाना चाहिँ हजुरलाई बनाए, माध्यम हजुरलाई बनाए, हजुरलाई साधन बनाए, साध्य उनीहरूलाई स्वर्ग थियो। तर हामी आज जो आएका छौँ, हाम्रो स्वार्थ भनेको अरू केही दोस्रो स्वार्थ होइन, हजुरका चरणारविन्दको प्राप्ति मात्रै हाम्रो स्वार्थ हो। अब यहाँ हामीले कहीँ गएर गयौँ, जाने बेलामा एउटा निश्चित स्वार्थका लागि कसैका घर गयौँ भने पनि फल लगेर जान्छौँ, त्योसँग काम बनाउनु पर्ने छैन। धेरै दिन भयो हतियार लागेको, हजुरलाई देख्न मन लाग्यो भनेर पहिला चिप्लो चाप्लो गरेर त्यसपछि सुन्तला दिएर, केटाकेटी सँगै छन् भने केटाकेटीलाई अरू मिठी सिठी पैसा के के दिनुपर्ने हो, गेडी सबै दिइसकेपछि त्यहाँ लगु सबै मेसो मिलो, उनीहरूले चियापानी खान सोधे भने त्यसपछि चियापानी बजाउन मन लाग्यो भने त्यो पनि बजिसकेपछि अनि बल्ल म चाहिँ फलाना कामका लागि आएको भनेर मान्छेले भूमिका बनाएर 12 27 जोडेर अनि बल्ल आफ्नो काम हुन्छ। प्रयोजन त्यहाँ न छोराछोरी प्रयोजन हुन्छन्, न अरू ती सब मान्छेलाई भेट्ने प्रयोजन हुन्छ। प्रयोजन स्वार्थ के हो त भन्दा ती सबै साधन हुन्छन्, स्वार्थ अर्कै हुन्छ त्यसमा। त्यसले गोपिनीहरूले लाग्छ कि यति सुन्दर सुकोमल भगवान्लाई स्वार्थमा कसैले खर्च गरे, हामीले त कहीँ खर्च गर्न आएका होइनौँ त। हामीले हजुरलाई छोडेर अरू कसैलाई चाहन्नौँ, हजुरलाई छोडेर अरू केही कुरा हामीलाई चाहिएको छैन। आज हजुरको शयन दर्शन, हजुरका श्री चरणारविन्दको दर्शन गर्न भनेर हामी आएका हौँ। यहाँ मङ्गला शासन गाउन भनेर गए, सुप्रभात गाउनुभएका गोपिनीहरू अनिद्र सततम राम, सीताका वियोगमा भगवान रामचन्द्र 10 महिनासम्म सुत्नु भएन अरे। माता सीताजी जुन दिनदेखि छुट्नुभयो त्यो छुटेपछि भगवान 10 महिनासम्म सुत्नु भएन। त्यस्तै हामी हजुरका लागि तडपिन्छौँ, हजुरले पनि कमसेकम हामीमाथि कृपा गरिबक्सोस्। हामी अनन्य प्रयोजन हौँ, अर्को दोस्रो जसरी सीताजीको दोस्रो माध्यम थिएन, सीताजी हजुरप्रति पूर्णतया समर्पित हुनुहुन्थ्यो, त्यस्तै हामी पनि पूर्णतया हजुरप्रति समर्पित छौँ। अब यहाँ भगवानको मङ्गलाशासन गाउँदै हुनुहुन्थ्यो, त्यति बेला गोदाम बाजेले भन्नुभयो, तिमीले हेर भगवान्सँग गुनासो गर्न सुरु गरिसक्यौ। पहिले हामीले नियमले विधिपूर्वक चाहिँ माता नन्द बाबालाई, माता यशोदालाई जगाइसकेपछि जगाउनु पर्ने थियो, बलरामजीलाई जगाउनु पर्ने थियो। सँगै सुतेका बलरामजीलाई हामीले वास्ता नगरिकन एकैचोटि हामीले सिधै भगवान्लाई जगाउन थाल्यौँ। त्यसले बलरामजीको गान गर्नुपर्छ। त्यसैले बलरामजीलाई जगाउने पद गाओ तिमीहरूले। सत्स्वर्ण कटकाङ्ग्रे श्री बलदेव सहानुज त्वं मां स्वपीवो सख्य छन्दोस्माकं निबोधतः। घर मान्छेले छोराछोरी जन्माइसक्यो भने गोडा कस्ता छन्, हात कस्तो छ, चेहरा कस्तो छ भनेपछि यो त ठुला निधार भएको रहेछ, भाग्यमानी रहेछ, ल खुट्टा पनि यस्ता रहेछन्, ऊ पनि यस्तो रहेछ भनेर आमाले सबैले अलग अलग लगाउँछन् अर्थ। आमाहरूको शास्त्र छुट्टै हुन्छ। आमाले यसो यसो यसरी राख्यो भने यस्तो गुण परिपूर्ण हुन्छ, फलानुसँग सुतायो भने यस्तो हुन्छ, यता फर्कायो भने यस्तो हुन्छ भनेर सारा विद्या आमाहरूले खर्च गर्नुहुन्छ। यसरी समृद्धि बढ्छ, धन बढ्छ, यस्ता खुट्टा भएका मान्छे भएपछि यस्तो राम्रो हुन्छ, यस्ता हात भएपछि हुन्छ भनेर सबै लगाउँछन्। अब यहाँ बलरामजीका चरण राम्रा छन् त बलरामजीका चरण राम्रा छन्। भगवान् निलो निलो हुनुहुन्छ, कालो हुनुहुन्छ, बलरामजी एकदम गोरो हुनुहुन्छ, अद्भुत गोरो। भगवान्भन्दा एक वर्ष बडा भएको, ठुलो भएको हुनाले श्रीकृष्णचन्द्रभन्दा नि बलरामजी कति अवस्थामा चाहिँ राम्रो देखिनुहुन्छ। भगवान् श्रीकृष्णलाई गहिरै हेर्नु पऱ्यो, परैबाट हेर्दा कृष्ण बरु कालो कालो देखिनुहुन्छ, गोरो देखिने चटक्क देखिने चाहिँ बलरामजी, बलरामजी बजार राम्रो हुनुहुन्छ। यहाँ सुन जस्तै हुनुहुन्छ, यहाँ एकदम पगालेको भर्खरको गजबको सुन जस्तो रङ छ, त्यस्तै रङका हुनुहुन्छ बलरामजी। देख्नुभएको छैन बलरामजी? देख्नुभएको छैन? यसरी सन्देशै साम मधुरै प्रेम गर्भैरगर्भितैः रामेणाश्वासितो गोप्यो हरिणा हृतचेतसः। भगवान श्री कृष्णचन्द्र वृन्दावन छोडेर फेरि फर्केर आउनु भएन वृन्दावन, तर बलरामजी फेरि वृन्दावन आउनुभयो, गोपिनीहरूलाई आश्वासन दिनुभयो सबैलाई। बलरामजीलाई देखेर गोपिनीहरूले धेरै दिनसम्म आफ्नो बाँच्ने समय उनको बढेको थियो, उनीहरू अत्यन्त खुसी आश्वस्त बनेका थिए गोपिनीहरू। जस्तै बलरामजी अत्यन्त धेरै कृपा सिन्धु दया सिन्धु हुनुहुन्छ। त्यस्ता बलरामजी यसो जलाएको भर्खर पगालेका सुन्दर सुन्दर स्वर्ण जस्तै सुन्दर हे बलरामजी, हजुर उठ्नुहोस्, आफ्ना भाइसहित हजुर उठ्नुहोस् र हामीमाथि कृपा वर्षाउनुहोस् भनेर गोदाम्बाजीले बलरामजीलाई जगाउनु भयो। हामीले भगवानको स्वरूपको चिन्तन गर्ने बेला केवल भगवान अथवा बलरामजी अथवा श्री नीलाजी राधाजी, यी प्रत्येक स्वरूपको चाहिँ चिन्तन अलग अलग चिन्तन गर्नुपर्छ। यो धनुर्मासको चिन्तन गर्ने बेला स्वाभाविक ढङ्गले भगवानको स्वरूपको चिन्तन होस्। यहाँ माताजीहरूले अलग अलग गाथामा अलग अलग ढङ्गले सम्बोधन गर्नुभएको छ। कहीँ के कहीँ के कहीँ के भगवानका विचित्र लीलाहरूको एक एक सम्बोधनका माध्यमबाट धेरै कुराहरू माताजीले बताउनु भएको छ। त्यसरी आज क्रमशः नन्द बाबा, माता यशोदा, भगवान श्री कृष्णचन्द्र र बलरामजीलाई भगवती गोदाम्बाजीले जगाउनु भयो। भगवान उठ्नुहुन्छ, प्रसन्नता हुनुहुन्छ, के के गर्नुभयो त्यो सबै सुन्नका लागि चाहिँ फेरि भोलिसम्म प्रतीक्षा गर्नुपर्छ। आजै हामीले सबै सुन्न सक्दैनौँ। आकारत्रतयं चैतदन्नं जलमताम्बरं नन्दगोपालाचार्य यशोदा मन्त्ररूपिणी बलदेव परमाचार्य सम्प्राप्तोऽयं महामति। भगवानका चरणारविन्द प्राप्त हुने बेलामा सबैभन्दा पहिला गुरु चाहिन्छ। गुरु भनेको को त भन्दा नन्द बाबा नै गुरु हुनुहुन्छ। माता यशोदा के हुनुहुन्छ भन्दा माता यशोदा मन्त्र हुनुहुन्छ। उहाँले पहिला मन्त्र प्रदान दिनेवाला गुरु, त्यसपछि मन्त्रबाट प्राप्त, गुरुबाट प्राप्त मन्त्र, अनि मन्त्रको अर्थ स्वरूप परब्रह्म परमात्मा भगवान श्री कृष्णचन्द्र र परमाचार्य श्री बलरामजीलाई क्रमशः जगाउनु भयो। यिनी सबै जागृत, मन्त्र जागृत हुनुपर्छ। मन्त्र प्रतिपाद्य भगवान, मन्त्र प्रदाता आचार्य, मन्त्रार्थ। यसैले मन्त्र, मन्त्रार्थ र मन्त्र प्रदाता र मन्त्र प्रतिपाद्य गरेर चारजनाको चिन्तन गर्नुभयो। मन्त्रार्थ भगवान श्री कृष्णचन्द्र हुनुहुन्छ। मन्त्र भनेको माता यशोदा हुनुहुन्छ, मन्त्रदाता नन्द बाबा हुनुहुन्छ, मन्त्रार्थ चाहिँ बलरामजी हुनुहुन्छ। मन्त्र प्रतिपाद्य भगवान हुनुभयो, मन्त्रार्थ चाहिँ बलरामजी हुनुभयो। यसरी चारजनालाई आज क्रमशः जगाउनु भयो माताजीले। अब हामीले स्वरूपानुरूप ढङ्गले यो गाथाको चिन्तन गर्न सक्छौँ। यहाँ केवल भगवान मात्रै भनेर सुरु गर्दा त्यही भगवानको स्वरूप नै व्यापक हुँदै बढ्दै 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 जान्छ। भगवान अलग विभिन्न उसमा भगवान बढ्दै बढ्दै जानुहुन्छ। अब यहाँ सबै क्रमशः गर्दा चारवटै भगवान हुनुभयो। माता यशोदा पनि, नन्द बाबा पनि, बलरामजी पनि, भगवान श्रीकृष्णचन्द्र पनि एउटै स्वरूप। अन्तिममा मन्त्र, मन्त्र दिनेवाला आचार्य, मन्त्र प्रतिपाद्य सबै एउटै स्वरूप तत्त्व उसको दृष्टिमा पुगिसके पछाडि चाहिँ। तर हामीले यिनको अलग अलग स्वरूपको चिन्तन गर्नुपर्छ। आजभोलि कसैले मिलाएर जम्मै एउटै हो भनेर एकैचोटि एउटै हालेर बनाउँछ, त्यसो गर्दा खिचडी मात्रै हुन्छ। राम्रो मुङको दाल होस्, गजबको घिउ होस्, अनि ऊ पनि हो नि, छुट्टा छुट्टै दाल छुट्टै बनेको होस्, छोक छुट्टै लागेको होस्। छोक लाग्नेलाई के भन्छन् अरे, छोक छुट्टै झानेको घिउले झानेको दाल होस्, चामल चाहिँ जेठा बुढो तन्नेरी बुढोका कसका चामल हुन्, तिनी चामल चाहिँ चामलको चामल होस्, त्यसको स्वाद छुट्टै हुने भयो। त्यही हालेर खिचडी बनायो भने न चामल रह्यो, न दाल रह्यो, न के स्थिति बन्यो, सबै सकिन्छ स्वाद। त्यसैले खिचडी नबनाइकन अलग अलग स्वरूपको चिन्तन चाहिँ माताजीले यहाँ गर्नुभयो। छुट्टा छुट्टा
स्वादानुभूति माताजीले आज 17औं गाथामा गर्नुभयो र हामीले पनि यिनीहरूलाई जान्नुपर्छ। मन्त्र मन्त्रार्थका क्रमले यहाँ अर्को कुरो यीसँग प्रार्थना गर्नुभयो सुरुमै अम्बरमे वस्त्र दिनु भनेर। वस्त्र भनेको के हो भन्दा
वस्त्र कसले लाउँछ? मान्छेले लाउँछन्, गाई गोरुले पशुले लाउँदैनन्। तर वस्त्र भनेको ज्ञान हो। सुरुमा गुरुसँग के प्रार्थना गर्नुभयो त भन्दा मलाई वस्त्र दिनु भनेर प्रार्थना गर्नुभयो। अनि त्यसपछि दोस्रोमा तर्नी रे जल भनेर माग्नुभयो। जल भनेको के हो? जल भनेको भगवान विष्णु, रसो वै विष्णु, भगवान विष्णु हुनुहुन्छ। त्यसरी मलाई जल दिनु भनेर दोस्रोमा जल माग्नुभयो। तेस्रोमा यहाँ अहमन्नम अहमन्नाद भनेर अन्न भनेर भन्नुहुन्छ। अन्न भनेको के हो त? अन्नम ब्रह्मेति विजानात। उपनिषदमा अन्नलाई ब्रह्म भनेर जानु। अन्न भनेको के हो त भन्दा विष्णु। त्यसरी अन्नको रूपमा पनि भगवान्लाई माग्नुहुन्छ यहाँ। त्यसरी त्यो दिनुहोस् भनेर प्रार्थना गर्नुभयो। यदि कपडा मात्रै राम्रो लगाएको, कपडा मिलो, जल पनि मिलो, खाना मिलेन भने त काम भएन। कपडा राम्रो लाएर मात्रै पनि भएन, पानी मात्रै पिएर पनि भएन। कपडा राम्रो पनि चाहिए, पानी पनि चाहियो, अनि खिचडी पनि चाहियो। तिनटै चिज चाहिए, अन्नदान, वस्त्रदान र जलदान गर्नेवाला हे दानी उदार पुरुष, धर्मबुद्धिले दान गर्नेवाला हे मेरा आचार्य, हे नन्द बाबा, हजुरले कृपा गरेर मलाई तिनवटा चिज दिनुहोस् भनेर माग्नुभयो। माताजीले नन्द बाबाले दिनु पनि भयो। अगाडि मन्त्र, मन्त्रार्थ र मन्त्र प्रतिपाद्य तिनटै नन्द बाबाको कृपाले प्राप्त भए। त्यसरी नन्द बाबा आचार्य हुनुहुन्छ। अब यहाँ माता यशोदाले गर्भमा भगवान श्रीकृष्णचन्द्रलाई राख्नुभयो। मन्त्रका भित्र के छ भन्दा मन्त्र प्रतिपाद्य भगवानै हुनुहुन्छ, मन्त्रले बताइएका भगवान हुनुहुन्छ। मन्त्रो माता गुरु पिता, माता मन्त्र पिताचार्य सम्प्रदाय भयो कुल। मन्त्र चाहिँ आमा, गुरु पिता हुनुहुन्छ, सम्प्रदाय नै कुल हो। सिन्दूर रजनी चूर्ण, यो श्री चूर्ण चाहिँ के हो त भन्दा सिन्दूर हो। गहना शङ्खचक्र हुन् आदि। यसरी सही विद्या तस्तम जनयति तत्श्रेष्ठम जन्म मन्त्रो माता गुरु। जबसम्म आमा मन्त्र मिल्दैनन् तबसम्म जन्म हुन्न। यत्तिकै आमाले जसरी जन्माइन् जन्माइन्, जाऊ बाउ कमाइ खा, लोड जय कमाइ उठा पटक गर भनेर आमाले पठाएकी हुन्छ नि। यहाँ कि आमाले वास्तवमा मन्त्ररूपी आमा प्राप्त नभएसम्म, मन्त्र प्रदाता गुरु नभेटिएसम्म त्यसको आत्मकल्याण हुन्न। त्यसैले नित्य मन्त्र जप गर्न जरुरी छ। यो अनादि परम्परा। भगवान्ले गुरु बनाउनु भयो श्रीकृष्णचन्द्रले, भगवान्ले श्रीरामचन्द्रले गुरु बनाउनु भयो। गुरु परम्परा क्रमशः कायम गर्नुभयो। भगवान रामानुजाचार्य, शङ्कराचार्य, वल्लभाचार्य आदि महापुरुषहरूले गुरु शिष्य परम्परामा मन्त्र राखेर दीक्षापूर्वक ब्रह्म सम्बन्ध दिने, भगवत सम्बन्ध दिने, शरणागत गराउने परम्परा उहाँले स्थापित गर्नुभयो। त्यसैले त्यो परम्परामा अनिवार्य दीक्षा लिनुपर्छ र अनिवार्य मन्त्र जप गर्नुपर्छ, नभइकन कसैको पनि कल्याण हुन्न। त्यसैले आचार्य कृपाले मन्त्र प्राप्त हुन्छन्। यी मन्त्रहरू पनि धेरै मन्त्र हुन्छन्। ती 7 करोड महामन्त्र भनेर बताएको छ। ती महामन्त्रहरूमध्ये अष्टाक्षर चाहिँ सर्वोत्तम श्रेष्ठ महामन्त्र हो भनेर श्रीमद् लोकाचार्य स्वामीजीले धेरैजना आचार्यहरूले बताउनु भएको छ। मन्त्र पनि एउटा व्यापक र अव्यापक, जस्तै श्री राम मन्त्र, श्री कृष्ण मन्त्र, हरे राम हरे कृष्ण, अरू द्वादशाक्षर मन्त्र आदि जो व्यापक मन्त्र छन्, प्रचलित मन्त्रहरू छन्, जसलाई कीर्तनका रूपमा गाइन्छ, तिनी खालका मन्त्रहरू भने जप्नेवाला मन्त्र चाहिँ जो अव्यापक मन्त्रहरू हुन्छन् त्यो चाहिँ जप्नलाई। कीर्तन छुट्टै हो, जप छुट्टै हो। कीर्तन चाहिँ दुईजना चारजना बसेर गाउनेलाई कीर्तन भन्छन्, एक्लै बसेर पूर्वका आचमन गरेर विधिपूर्वक जप्नेलाई मन्त्र भन्छन्। यसै भनेका हरे राम हरे कृष्ण चाहिँ मन्त्र, यसै गाउने चाहिँ त्यो चाहिँ कीर्तन हुन्। त्यसै दुईटै क्रमले गर्नुपर्छ। एउटा कीर्तनले मात्रै पनि हुँदैन, जपले पनि। जप र कीर्तन दुईटै हो। जस्तै श्रीमन्नारायण आदि हामीले कीर्तन गर्छौँ, हरे राम हरे कृष्ण आदि कीर्तन गर्छौँ, जप्ने मन्त्र चाहिँ अलग्गै चाहिन्छ। यसरी वासुदेव नारायण आदि भिन्न भिन्न प्रकारका मन्त्रहरू हामीलाई प्राप्त हुन्छन्। ती चाहिँ आचार्य कृपाले हामीलाई प्राप्त हुन्छन्। त्यस्ता आचार्य पुरुषलाई यहाँ जगाइयो, हजुर उठ्नुहोस्, जाग्नुहोस् र मलाई भगवत चरणारविन्दको प्राप्ति गराइदिनुहोस् भनेर आचार्यसँग जीवात्माले मानव गोपिनी गोदामबाजीले सबै गोपिनी रूपी जीवात्माहरूलाई आचार्य समाश्रयणपूर्वक भगवान श्रीकृष्णचन्द्रका लागि योग्य लायक भोग्य बनाइदिनु भयो। अब यहाँ भगवान्लाई त्रिविक्रम भनेर भन्यो, तीन लोक नाप्नेवाला भगवान, ब्रह्मलोक पर्यन्त चरण फैलाउने भगवान भनेर भनियो। अब यहाँ भगवान सर्वव्यापक हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ भन्ने कुरा यसमा बताइएको छ। अब यहाँ आचार्यमा पनि यो कुरा छ, आचार्यका कृपाले सबै चिज प्राप्त हुन्छ, सर्वत्र उहाँको कीर्ति रहन्छ। भगवानको का चरण पुगे जस्तै आचार्यका चरण पनि सर्वत्र पुग्छन् र उहाँको कीर्ति सर्वत्र फैलिन्छ।
अब यहाँ श्री परकाल स्वामीजीले आफ्नो एउटा पदमा भगवान्सँग स्तुति गर्नुहुन्छ कि तिन तिरुवेट्टे तुम कत्तु कत्तु नान उत्तदुन्मुण्डी याड कडिमे भनेर, हे भगवान हजुरको अष्टाक्षर महामन्त्र मैले प्राप्त गरेर के सिकेँ त भन्दा भागवत शेषत्व रूपी अर्थ मैले सिकेँ। भगवत शेषत्व होइन, भागवत शेषत्व रूपी अर्थ चाहिँ मैले सिकेँ। त्यसैले बलभद्रजी जो बलरामजी हुनुहुन्छ उहाँ शेषावतार हुनुहुन्छ, उहाँ रावण स्वामीजी, उहाँ नै रावण स्वामीजी बनेर आउनुभयो। त्यसैले बलरामजीको भागवत शेषत्व भगवानको दर्शन गरिसकेपछि भगवानका कृपाले भागवत शेषत्व प्राप्त हुन्छ भनेको बलरामजी प्राप्त हुनुभयो। यही क्रममा यहाँ भगवती गोदाम्बाजीले बताउनुभयो, हामीलाई चाहिने जति खोजेर बुझ्ने हो भने र चाहिने जति हुने भने घैँटो भरि नै गरेर माताजीले जम्मा दुईटा श्लोक एउटा गाथामा सबैलाई पुग्ने गरेर त्यति धेरै रहस्य चाहिँ माताजीले पस्किनु भएको छ। मैले यहाँ अलिअलि मात्रै कुरो मात्रै उठाएँ, हजुरले खुब धेरै जाने बेला बाटोमा घर राति बिहान उठ्ने बेलासम्म खुब धेरै चिन्तन गरेर यति धेरै अर्थ यसका निकाल्न सक्नुहुन्छ। माताजीले सूत्र रूपमा भरपुर कृपा हामीमाथि गर्नुभएको छ। त्यो चाहिँ हामीले कृपा गरेको, माताजीको कृपा भएको चाहिँ थाहा पाउनु पर्यो। उहाँले हामीलाई बताइदिएको कुरा चाहिँ थाहा पाउनु पर्यो। अरू धेरै अर्थ लगाउने, धेरै बनाउने, धेरै चिन्तन गर्ने, मनन गर्ने, हजुरको काम टुपुक्क लगाएर कुनामा तन्काउने, बेलुका मुसाले लगिदिने भयो भने त्यसको चाहिँ अर्थ भएन। श्री भक्तवत्सल भगवान को, श्री गोदावरी मन्नार भगवान को, श्री धनुर्मास महोत्सव को, श्री श्री देशिक मन्त्रार्थ अनुसार यो ज्ञान हो वास्तव। श्री श्री देशिक नन्द मन्त्र रयसो दा कृष्ण मन्त्रार्थ त श्री कृष्णाग्रज मन्त्रार्थ रस हुन् मोक्ष प्रदाता हो। सन्निष्ठ अनुराग पूर्ण दृढता शाली हुनु जाग्नु हो। श्री आचार्य कृपा भयो जब भने पाइन्छ श्री मन्त्रराज। श्री मन्त्रार्थ प्रसिद्ध कृष्ण भगवान जानिन्छ सद्वाक्यले। शेषी श्री हरि हुन् तदीय जनको शेषत्व काष्ठामहु। यस्तो ज्ञान प्रबुद्ध बन्दछ जसै पाइन्छ सायुज्य श्री। यसरी हामीले स्वपदेशमा आचार्य परक अर्थ पनि सुन्यौँ, भगवत परक अर्थ पनि सुन्यौँ। भगवती गोदाम्बाजीले हामीलाई परिपूर्ण कृपा दृष्टि गर्नुभएको छ। भोलिका दिन पनि हामीले थपहरू सुन्नेछौँ। भोलि नीलाजी र भगवान श्रीकृष्णचन्द्रलाई भोलिको क्रममा फेरि हामीले जगाउनेछौँ। तेस्रोको चिन्तन भोलि गर्नेछौँ। आजको लागि यति। श्री भक्तवत्सल भगवान को श्री राम जय राम जय जय राम। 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 श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम